नमस्ते, यहाँहरूलाई आज कैँची बुट्टा कसरी बुन्ने भनेर सिकाउन गइरहेको छु। यो चाहिँ हाम्रो पहिलो भिडियो हो। अब कैँची बुट्टा बुन्न चाहिँ धेरै गाह्रो छैन, यसलाई चाहिँ हामीले सजिलै तरिकाले बुन्न सक्छौँ। कैँची बुट्टा बुन्दाखेरि एक ठाउँबाट चाहिँ खाँदै अथवा काट्दै जानुपर्छ, एक ठाउँमा चाहिँ सिधै जानुपर्छ। अहिले यहाँ मैले चाहिँ यो दाहिनेपट्टि चाहिँ सिधा आएर यो देब्रेपट्टि चाहिँ बाट चाहिँ यसरी अलिअलि गरी यहाँ खाँदै जानुपर्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ जति थोरै धागो खायो त्यति चाहिँ राम्रो बुट्टा निस्किन्छ। यहाँ मैले चाहिँ अहिले यहाँ देब्रेपट्टिबाट चाहिँ उता जाँदाखेरि चाहिँ अलिअलि गरी यहाँ धागो काट्दै गएको छु। यति गरेपछि अब हामी यता साइडबाट दाहिनेपट्टिबाट आउँदा चाहिँ यसरी केही गर्नु पर्दैन, यसरी सिधा सिधा धागो जानुपर्छ। यसरी हामीले यो आधीसम्म चाहिँ बुन्नुपर्छ। एक साइडबाट खाने, अर्को साइडबाट सिधा जाने गरी आधीसम्म चाहिँ यसरी बुन्नुपर्छ। अहिले मैले यहाँ देब्रेबाट चाहिँ खाँदै गइरहेको छु। यसरी हामीले बुन्न सक्छौँ। कैँची बुट्टा बुन्दाखेरि अरू बुट्टाभन्दा सजिलो पनि लाग्छ मलाई चाहिँ। अब यसरी देब्रेपट्टिबाट जाँदा चाहिँ अलिअलि गरी खाँदै जानुपर्छ। आधी नपुगिनेसम्म चाहिँ एक साइडबाटै खाँदै जानुपर्छ। यो भिडियो के यसरी कैँची बुट्टा बिस्तारै सिक्नुपर्छ। अब मेरो यहाँ आधी बुट्टा बनिसक्यो, बन्न थालिसक्यो। अब आधी बुट्टा गरेपछि चाहिँ हामी अब यताबाट अघि सिधा गएकोपट्टि चाहिँ हामी यसरी यो चुच्चो भएकोसम्म यसरी आधी आधी चाहिँ यसरी काट्दै जानुपर्छ। यसरी सबैमा यसरी काट्दै जाने। यस्तो गरेपछि फेरि अब पहिलाको जस्तै गरी पहिला जुन साइडबाट चाहिँ धागो काट्दै गयो अथवा खाँदै गयो त्यही साइडबाट नै फेरि यसरी अघि जस्तै गरी यसरी धागो काट्दै जानुपर्छ। फेरि अघि जस्तै गरी नै यता अघि सिधा गएको ठाउँमा यहाँ फेरि पनि यसरी सिधै जानुपर्छ। अगाडि पहिला हामीले आधी बुन्दाखेरि जस्तो गरेका थियौँ त्यस्तै नै गर्नुपर्छ। यसरी सजिलोसँग हामी यो कैँची बुट्टालाई बुन्न सक्छौँ। तपाईँहरूले पनि हेर्नुहोला र बुन्न सिक्नुहोला। मेरो चाहिँ यहाँ धागो सकिएकोले अलिकति बिस्तार भएको छ। यसरी हामीले कैँची बुट्टा बुन्नुपर्छ। यहाँ धागो जतिवटा खेलाए पनि हुन्छ। मैले चाहिँ यहाँ 12वटा धागो खेलाएर बुनेको छु। तपाईँहरूले 10वटा 8वटा जति धागो खेलाउनु भयो भने हुन्छ। मेरो चाहिँ यहाँ धागो सकिएर अर्को चेन्ज गर्नुपर्ने बेला भइसकेकोले यहाँ अलिकति यहाँ मैले चाहिँ धागो सकेर अब धागो चेन्ज गर्न लागेको छु। धागो राख्दा यसरी गोलो धागोलाई यसरी हामीले चेप्टो पारेर यसरी राख्नुपर्छ, धागो चेन्ज गर्नुपर्छ। फेरि मेरो यहाँ धागो फेरि सकेर अर्को पनि चेन्ज गर्नुपर्ने भएको छ।
चेन्ज गर्दा अघि जस्तै गरी यसरी चेन्ज गर्नुपर्छ। अब मेरो चाहिँ कैँची बुट्टा झन्डै सकिन लागेको छ। यसरी मैले चाहिँ कैँची बुट्टा सकाएँ। तपाईँहरूले पनि यसरी गर्न सक्नुहुन्छ। अब फेरि हामी।